उसको फर्स्ट प्रोसेस भनेको आइपिओको लागि हो। सबैले आइपिओ एप्लाई गर्नको लागि चाहिँ सुरुमा जान्छ। फर्स्ट स्टेप भनेको मान्छेले सेयर बजारमा इन्ट्रेस्ट हुनु भनेको आइपिओबाट इन्ट्रेस्ट हुन्छ। र आइपिओ भनेको कस्तो हो? इनिसियल पब्लिक अफरिङ भनेपछि कुनै पनि कम्पनीले आफ्नो फर्स्टचोटि जुन पब्लिकबाट फन्ड उठाउँछ, त्यो भनेको आइपिओको मार्फत मात्रै उठाउँछ। सो तपाईँको खाता खोलिसक्यो, डिम्याट एकाउन्ट भइसक्यो, मेरो सेयर एकाउन्ट भइसक्यो, तर तपाईँलाई आइपिओ भर्नु छ भने सिआरएन नम्बर बिना हुँदैन। सो त्यसको लागि तपाईँले जुन ब्याङ्कमा तपाईँले खाता खोल्नु भएको थियो, त्यसको डिम्याट एकाउन्ट भइसक्यो, गरिसकेपछि तपाईँले सी आसबाको फर्म भर्नु पऱ्यो एउटा। र सी आसबाको फर्म भरिसकेपछि तपाईँको डिम्याट एकाउन्ट र त्यो ब्याङ्क एकाउन्ट नम्बर भेरिफाई गरेर तपाईँलाई सिआरएन नम्बर चाहिँ उसले प्रोभाइड गर्छ। सो ब्याङ्कले चाहिँ सिआरएन नम्बर प्रोभाइड गर्छ र सिआरएन नम्बर बिना चाहिँ तपाईँको आइपिओ अथवा सेयर किनबेच गर्न अथवा त्यो एप्लाई गर्न चाहिँ पाउनु भएन। किनबेच गर्न पायो, तर आइपिओ एप्लाई गर्नलाई के गर्नु पर्यो? सिआरएन नम्बर चाहिँ चाहिन्छ। ओके, सो यो चाहिँ भयो टोटल तपाईँको यो थर्ड स्टेप भनौँ है। यो सिआरएन नम्बर तपाईँले सेभ गरेर राख्नुपर्छ। हरेकचोटि सेयर एप्लाई गर्दाखेरि तपाईँले त्यहाँ सिआरएन नम्बर माग्छ र यो नम्बर चाहिँ तपाईँ हाल्नु पऱ्यो। हालिसकेपछि बल्ल तपाईँको सेयर एप्लाई गर्न मिल्छ, सेयर अथवा आइपिओ। सो हामी।